यसो माया जाला खाले चाहिँ पोखरी, चाहिँ पोखरी। दाम्बा छो दायाँ गैरी खेत साया डुम्रेदेखि अहिले यो हाम्रो भेडिखर्के साइला बुवाको अनावरण कार्यक्रममा सहयोग गर्न भनी मनी डुम्रेदेखि आया। आहा, त्यसै गरी यहाँ आएपछि भेडिखर्के बुवाको मूर्तिमा फुलमाला चढाउन पनि पाया र त्यसै गरी मेरो अग्रज गुरु एमदुरासँग पनि सँगै बस्न पाया। आहा, दाम्बा छोदा छु उहाँकै छोरी ज्वाइँ छोरा बुहारी भान्जा भान्जी मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई देख्न पनि पाछु। हो पहिलाको चरण हो सुरुवातै गर्छु भेडिखर्के साइलालाई पुकारी। ओ भनौरा यसो माया जाला साइलालाई पुकारी।
मैले भातै खायो केरीको पातै पातै, केरीको पातै पातै।
ओ भनौरा यसो माया जाला केरीको पातै पातै, केरीको पातै पातै।
पानी पर्यो तालमा यो बसेको खालमा, जम्मै नदी तर्यो। नमस्कार, अब हामीले यसै गर्नु पर्यो। टाढाको पाइयाको दाजुभाइ मेरो पनि साथै साथ, पनि साथै साथ।
ओ भनौरा यसो माया जाला मेरो पनि साथै साथै। आहा, दाम्बा छोदाको आज म त माछा मार्न गएको जालमा पर्यो माछै माछा।
पर्यो माछा माछा।
ओ भनौरा यसो माया जाला जालमा पर्यो माछै माछा,
पर्यो माछा माछा।
पाकेको अम्मा फल्यो लटरम्मा, म हान्छु झटरले माया पार जम्मा। एक चानो काटी खाँदा पेट हुन्छ डम्मा, दोस्रो चानो काटी खाँदा आउँछ घाँटीसम्म। र आज बुवाको मूर्ति उद्घाटन गर्ने दिन भनेर हाम्रो लमजुङ तनहुँ गोर्खादेखि सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैजना हुनुभएको छ जम्मा। आहा, देवबहादुर दुरा आज किन किन मलाई भेडिखर्के साइला, आहा, आज मलाई भेडिखर्के साइलाको गरिरहँदा कुरा किन किन याद छ।
किन याद छ।
ओ भनौरा यसो माया जाला किन किन याद छ।
एकुमा घर बन्दीपुरको डाँडा, एकु घर खरिएकैमा, घर खरिएकैमा।
जरा यसो माया जाला एको घर खरिकैमा, घर खरिकैमा।
चाँदी काटे दामा माया यो रमाइलो ठाउँमा धाउने चरी दाछ भेडिखर्के बाबाको शालिग स्थापना भाछ, यो मन भाछ हरिएकैमा, भाछ
थोतो थोतो भए पनि 22 बाली जो त्यो जोबाने गोरुले। भन्छ र यसो माया जाला जोबाने गोरुले, बाने गोरुले। सरकाटी सियो ताना काटी दियो महाराजा धीराजालाई तरकारी त हरनीको थियो। 2065 सालमा यो ज्यान भेडिखर्के साइला बाउको घरमा गएको थियो। त्यतिखेर ए बाबु यो लोकदोहोरीतिर लाग्यो भने कहिले कहिले ठाडो पाकातिर लाग्यो भने म पछि तिम्रो पालो आउँछ भन्नु भएको थियो। दाम्बा छोदा छ साँच्चै अहिले भेडिखर्के साइला बाउले भने जस्तै भएछ। धोबी लुगा धुन्थ्यो, म मरेपछि त ठाडो भाका हराउने भयो भनेर बुवाले सधैँ चिन्ता गरिरहनुहुन्थ्यो। आहा, भैया धान छर्छ तिमी हामी मिलेर अब ठाडो भाकालाई जोगाउन पर्छ नयाँ पुस्ताहरूले। ओ भनौँ र यसो माया जाला नयाँ पुस्ताहरूले।
धरती र भुइँमा के को सिनु रहेछ चिलाई घुम्यो र माना, घुम्यो र माना।
ओ भनौँ र यसो माया जाला चिलै घुम्यो र मना, घुम्यो र मना।
माना, घुम्यो र माना। सुन काटे गजुर ठाडो भाका लोप हुन लाग्यो, जोगाउनु पर्छ हजुर। औषधि दबाई मिलेर सबै बाँचुन्जेल समान, समान।
ओ भनौँ र यसो माया जाला बाँचुन्जेल सामना।
समान।
ओहो धोबी धर शनिसारै बार धोबी लुगा धुँदैन।
लुगा धुँदैन,
ओ भनौँ र यसो माया जाला धोबी लुगा धुँदैन,
धुँदैन,
लुगा धुँदैन।
लुगा धुँदैन।
तरकारी लौका खटेखाउली जौका, छोरा राम्रो बानासुरको छोरी राम्रो गौका। आज परेको बेलामा दुई चारवटा कुरा मैले भनिदिन्छु लौखा। दाम्बा छु दाछु म तनाउमा एक्लो भएर के भयो त, मैले देवी बाउ देवी गुरुङ जस्तो गुरु बाउलाई पाछु। सबै कुरा छोडा जे भए पनि 18 सालदेखिको भेडिखर्के साइलाको जोडा। आहा, तरकारी गाबा अझै पनि हामीहरू जस्तो नयाँ प्रतिभालाई सिकाउँदै लैजानु होला बाबा। आहा आहा, पारी झिलिमिली अब त तिमी हामी मिली ठाडो भाका जोगाउनु पर्छ, हुन्छ कि हुँदैन?
हुँदैन,
ओ भनौँ र यसो माया जाला हुन्छ कि हुँदैन?
हुँदैन। आमाले पाल्यो उइमालाई नौ भैँसी, बाउले पाल्यो खसी खसी, पाल्यो खसी खसी।
ओ भनौँ र यसो माया जाला बाले पाल्यो खसी खसी, पाल्यो खसी खसी।
खसी खसी, पाल्यो खसी खसी। सिमपानी सिमले ठाडो भाका जोगाउनलाई बाटो देखाउँदै हिँड त नि तिमीले।
दाउलाई पैसा गनी जिन्दगी भरानी म दिन्छु पछि पछि, हिँड्छु पछि पछि।
ओ धनौरा यसो माया जाला मनी हिँड्छु पछि पछि।
पछि पछि।
हजुर, धेरै धेरै धन्यवाद। अब धेरै गाउन मन थियो, बुवाले अलिकति यो महाभारत, कृष्ण चरित्र, दशरथका यो विषयमा मलाई धेरै।